नेपाली कांग्रेसका सभापति गगन थापाले गण्डकी प्रदेशका 11 जिल्लामा रहेका 18वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अवस्थाबारे छलफल गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखेर उनले गण्डकी प्रदेशका कांग्रेस उम्मेद्वार तथा नेताहरूसँग विस्तृत छलफल गरेका हुन्। छलफलमा पार्टीले उठाएका प्रतिनिधि सभा उम्मेद्वारको वर्तमान अवस्था, स्थानीय स्तरमा पार्टी संगठनको भूमिका, नेता कार्यकर्ताको सक्रियता तथा चुनावी रणनीतिबारे गहन संवाद भएको गण्डकी प्रदेश सांसद तथा कांग्रेस नेता डिल्लीराम सुवेदीले जानकारी दिए। उनका अनुसार सभापति थापासँग छलफलपछि पार्टीभित्र देखिएका केही असन्तुष्टि र मतभेदहरू पूर्ण रूपमा समाधान भएका छन्। छलफलले पार्टीलाई थप एकताबद्ध बनाएको र चुनावमा सबै नेता कार्यकर्ता एक ढिक्का भएर होमिने वातावरण सिर्जना भएको सुवेदीको भनाइ छ। छलफलपछि पार्टीका नेताहरूमा नयाँ ऊर्जा थपिएको र निर्वाचनलाई जितमुखी बनाउने स्पष्ट रणनीति तय भएको उनले बताए। सभापति थापाले यसअघि मध्य प्रदेशका 8 जिल्लाका नेता कार्यकर्तासँग जनकपुरमा पनि चुनावी छलफल गरिसकेका छन्। आवश्यकता अनुसार अन्य प्रदेशहरूमा पनि पार्टीका नेता कार्यकर्तासँग यसै प्रकारका चुनावी छलफल गर्ने तयारी रहेको कांग्रेसले जनाएको छ।